नमस्ते। आज एक वृक्षको छायामा उभिएको छु। हेर्नुहोस् कति ठुलो वृक्ष छ र यस्तो लटरम्म फल पनि फलेको छ। यसरी फल पनि यसको फलेको छ। यो वृक्ष अति महत्त्वपूर्ण वृक्ष हो। सामान्यतया जो किसानले खेती गर्छन् त्यसको वरिपरि जो सिमाना बनाउनलाई होस् चाहे छायाको लागि होस् यो वृक्षको किसानले रोप्ने गर्दछन्। तर यसको प्रयोग कुनै तरिकाले पनि भएको छैन, व्यापारिक रूपमा यसको प्रयोग भएको छैन। यो वनस्पतिको प्रत्येक अङ्गको प्रयोग छ। यो करन्जको बीज हो, करन्ज हो यो वनस्पति, यो बीज हो करन्जको, यो सिड हो, योबाट सिड निक्लन्छ, यो फ्रुटमा सिड छ र यसको प्रयोग विशेष गरी योबाट तेल निक्लन्छ। त्यो तेलको प्रयोग छाला जो अत्यधिक चिलाउने हुन्छ र त्यो चिलाएको ठाउँबाट पिप निक्लन्छ भने त्यस्तो त्यस्तो अवस्थामा करन्जको बिउबाट बनेको निक्लेको तेलको प्रयोग गरिन्छ। साथसाथै करन्जको यो पत्ता छ, यो डाँठ छ, यसको पनि मुलायम पत्ता जो नवीन पत्ता हुन्छ त्यसबाट त्यसको तरकारी बनाएर आदिवासीले खान्छन्। त्यो खाँदाखेरि पेटसँग सम्बन्धित कब्जियतको समस्या ठिक हुने हुन्छ। त्यसरी नै करन्जको बोक्रा देख्न सक्नुहुन्छ। बाहिर ठुलो वृक्षको बोक्रा जो निक्लिन्छ त्यसले पनि हाम्रो कलेजो तथा मुटु साथसाथै यकृत तथा प्लिहासँग सम्बन्धित स्प्लिनको समस्यालाई ठिक गर्दछ र अनेक समस्या त्योसँग सम्बन्धित छ भने विशेष रूपमा रोग अनुसार औषधिको प्रयोग गरिएको छ। साथसाथै करन्जको यो डाँठ हो, यो डाँठ करन्जको हो। यसको मुख जो पाक हुन्छ, दाँतको जो मूल हुन्छ त्यो पाकेर रगत आउने, पिप आउने जस्तो समस्या छ भने यसको दन्तमञ्जन प्रयोग गर्न सकिन्छ। यसरी करन्जको हरेक अङ्ग प्रयोग गर्न सकिन्छ, छालादेखि लिएर दाँतसम्म यसको प्रयोग गर्न सकिन्छ। हस् त, धन्यवाद।